नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। हामीले EPS टपिकका विभिन्न च्याप्टरहरू चाहिँ युट्युब मार्फत अध्ययन गरिरहेका छौँ। आज चाहिँ त्यसै क्रममा EPS topic text बुकको सामसिप छिलग्वाको यो थेवा क्लास दिन गइरहेका छौँ। हामीले थेवा 1, थेवा 2, अवै 1 र अवै 2 क्लास दिन गइरहेका छौँ। यहाँभन्दा अगाडि हामीले अघिल्लो च्याप्टरमा चाहिँ यो च्याप्टरको ग्रामर उपसिदा, नुनतोङान र छङ्बो र मुनुवा क्लास हामीले लिइसकेका छौँ। र आज चाहिँ हामीले थेवा 1 र थेवा 2, अवै 1 र अवै 2 क्लास लिन्छौँ है त। यो सामसिप छिलग्वाको छेमोक के छ भन्नुला भने छुरी मोनुल कोक थादुपसिदा भन्ने छ। थादुपसिदा भनेको थात्ताबाट सुरु भएको यो थात्ताको बिएसटी थात भयो, फाछिम छ अनि यहाँ के लाग्छ, उपसिदा लाग्छ। थादुपसिदा भनेको बन्द गरौँ, कोक भनेको अनिवार्य, छुरीमुन भनेको प्रवेशद्वार, इन्ट्री गेट चाहिँ अनिवार्य बन्द गरौँ भन्ने छ। अनि यो हाक्सुक मुख्य चाहिँ किसुक्सा छोई साङ आल्लिगी भनेको छ। किसुक्सा भने होस्टेलको, छोई साङ भनेको होसियार हुनुपर्ने अवस्थाको बारेमा, आल्लिगी भनेको जानकारी गराउने भनेको छ। मुनपप चाहिँ के छ, उपसिदा र नुनतोगान छ। यो हामीले क्लास गरिसकेका छौँ। उपसिदा भनेको औँ, सँगै साथीहरू भाइसँग अथवा आफूभन्दा साना मान्छे केही कुरा गरौँ भनेर भन्दाखेरि चाहिँ हामीले यो ग्रामर प्रयोग गरिन्छ। नुनतोगान भनेको केही काम गर्ने अवधिभर, कुनै समय टाइम पिरियडभित्र यस्तो भनेर समय अवधिभर कुनै काम गर्ने केही कुराको हुन्छ नि जानकारी गराउँदाखेरि नुनतोगान हुन्छ। अवै चाहिँ किसुक्सा र नेङ नाङ फाङ्गी छ। किसुक्सा भने होस्टेल, नेङ नाङ फाङ्गी भनेको कोठालाई चिसो तातो बनाउने मेसिन भनेको छ। अनि छङबोरो मुनुवा चाहिँ हाङ्गुए छुग हेङथे भनेको छ। कोरियाको बसाइका प्रकारहरू छ। यो छङबोरो मुनुवा क्लास गरिसकेका छौँ। मुनपको क्लास पनि भइसकेको छ। वर्ड मिनिङ तपाईँले घोकेर ठिक्क पार्नु भएको छ। अब ग्रामर जानिसक्नु भएको छ। अब हामी बुकको थेवा सुरु गर्छौँ है त। थेवा 1 मा के भनेको छ भन्नु भने किसुक्सा सेङवाल खिउछिक छ। किसुक्सा भनेको होस्टेलको, सेङवाल भनेको जीवनयापनको खिउछिक भन्ने नियम कानुन। होस्टेलको जीवनयापन, तपाईँहरू होस्टेलमा बस्दाखेरि त्यहाँ तपाईँले निभाउनु पर्ने, तपाईँले त्यहाँ मान्नुपर्ने नियम कानुन हुन्छ नि, हो त्यो नियमको बारेमा चाहिँ हामीले यहाँ पढिन्छ। थाम किसुक्सा खिउछिकुल छाल छिख्या जुसेउ। छिखिदा भनेको पालना गर्नु, छिखिदा पालना गर्नु, छिख्या जुसेउ भनेको पालना गर्नुहोस् भनेको छ है। थाम किसुक्सा खिउछिकुल छाल छिख्या जुसेउ, तलको किसुक्सा होस्टेल सम्बन्धी नियम कानुन चाहिँ राम्रोसँग पालना गर्नुहोस् भनेको छ है। अब हेर्नुहोस् त एकमा के लेखेको छ, फाङुल केक्कु धागे छङ्सो हाप्सिदा। फाङ भनेको कोठा, केक्कु धागे सफा हुने गरी, छङ्सो हाप्सिदा भनेको सफा गरौँ। यो गेले के जनाउँछ, हिजोको हामीले पढेका थियौँ 36 च्याप्टरमा, गेले री जनाउँछ। केक्कु थादा भनेको सफा हुनु, सफा हुने गरी, कसरी त सफा हुने गरी। फाङुल केक्कु धागे छङ्सो हाप्सिदा, उपसिदा भनेको औँ, कोठा सफा हुने गरी सफा गरौँ। एक नम्बरको यो भयो नियम भयो। यो खिउछिक भनेको नियम, छाल छिके जुस्यो राम्ररी पालना गर्नुहोस् भनेको छ। एक नम्बरमा के भनेको छ, कोठा चाहिँ सफा हुने गरी सफा गरौँ भनेको छ। दुईमा भनेको छ फोक्दोना खेदानो केक्कु धागे साइङ हाप्सिदा, केक्कु धागे सफा हुने गरी साइङ हाप्सिदा भनेको प्रयोग गरौँ। फोक्दोना खेदान, फोक्दो भनेको प्यासेज, खेदान भनेको सिँढी हैन, गल्ली बाटो हुन्छ नि जुन प्यासेज हुन्छ त्यो प्यासेज अथवा सिँढी भर्याङहरू चाहिँ हैन केक्कु धागे सफासँग साइङ हाप्सिदा प्रयोग गरौँ। अर्को छ सेथाक्सिल वा स्यावासिल। सेथाक्सिल भनेको लुगा धुने ठाउँ र स्यावासिल भनेको नुहाउने कोठा चाहिँ साइङहान हुए भनेको छ। साइङहादा प्रयोग गर्नु, यो उन हुएले के जनाउँछ, उन अथवा न्यून हुएले के जनाउँछ भन्नुला भने ए पछि जनाउँछ। प्रयोग गरेपछि छाल छङ्नी हाप्सिदा भनेको राम्रोसँग व्यवस्थापन गरौँ। छङ्नी हादा व्यवस्थापन गर्नु, छङ्नी हाप्सिदा भनेको व्यवस्थापन गरौँ। चारमा छ खुन सोरिरो तदुल्जी माप्सिदा। तदुल्दा भने हल्ला गर्नु, तदुल्जी माप्सिदा यो कुन ग्रामर लगाएको छ, भिएसटी प्लस जी माप सिदा। यो ग्रामर हामीले ग्रामरको क्लासमा लिइसकेका छौँ। जी माप्सिदा भनेको नेगेटिभ रिक्वेस्ट हो है। खुन सोरिरो भनेको ठुलो स्वर आवाजमा चाहिँ तदुल्जी माप्सिदा हल्ला नगरौँ, जी माप्सिदा भनेको नेगेटिभ है त। किसुक्साए वेबो इनुल थेरीको ओजी माप्सिदाई, थेरिगो ओजी माप्सिदा, थेरिगो ओदा लिएर आउनु, थेरिगो ओजी माप्सिदा नलिएर आउनु। किसुक्सा भने होस्टेलमा ओइबोइन भनेको बाहिरी मान्छे, तपाईँको बाहिरी मान्छे साथीहरू कोही छ भने थेरिगो ओजी माप्सिदा लिएर नआउनुहोस्। अर्को छ फाङ एस छोरी खिगुरु सायङ हाजी माप्सिदा। फाङ एस भनेको रुममा, छोरी खिगु भनेको खाना पकाउने सामानहरू, छोरी खिगु भनेको सामान, खाना पकाउने सामानहरू चाहिँ सायङ हादा प्रयोग गर्नु, सायङ हाजी माप्सिदा प्रयोग नगरौँ। अर्को छ वैचुल हाल्तेनुन। वैचुल हादा भनेको बाहिर जानु, वैचुल हाल्तेनुन भनेको बाहिर जाने बेलामा छुरिपमुन भनेको प्रवेशद्वार, इन्ट्री गेट चाहिँ कोक थादुपसिदा भनेको अनिवार्य बन्द गरौँ। वैचुल हाल्तेनुन छुरिप मुनुल कोक थादुपसिदा, बाहिर जाने बेलामा प्रवेशद्वार अनिवार्य बन्द गरौँ। अर्को छ किसुक्सा सिसल मुरी फासोन थेमेन चुक्सी ख्वानलिन एगे फोगु आपसिदा। किसुक्सा सिसल मूल भनेको होस्टेलका सामानहरू, सुविधाका सामानहरू चाहिँ फासोन थेदा भनेको टुटफुट हुनु, फासोन थेमेन टुटफुट भयो भने चुक्सी भनेको तुरुन्तै तत्कालै, ख्वानलिन भनेको रेखदेख गर्ने मान्छे, त्यहाँ बस्ने जो रेखदेख गर्नुहुन्छ उहाँलाई चाहिँ फोगु हाप्सिदा भनेको जानकारी गराउँ। हो, यी सबै चाहिँ के भयो त भन्नुलाई भने किसुक्साको खिउछिक भयो। थाम किसुसा खिउछिकुल छाल छेके जुस्यो भनेको छ नि, खिउछिक भन्ने नियम कानुन चाहिँ यी सबै नियम कानुन भयो। यी नियम कानुन चाहिँ पालना गरौँ होस्टेलमा बस्दाखेरि भनेर भनेको है। अब थेरीको ओदा र थेरे ओदा भनेर यसलाई त बुझाएको छ नि। थेरेको ओदा भन्नु र थेरे ओदा भन्नु एउटै हो, लिएर आउनु। सबैको साथमा मानिस अथवा कुनै पशुहरू हैन लाई तपाईँले सँगै लिएर आउने भन्ने प्रसङ्गमा चाहिँ थेरीको ओदा हुन्छ। जस्तो नेइल सेङ्गिल पाथिए, भोलि सेङ्गिल पार्टीमा, भोलिको बर्थडे पार्टीमा छिङ्गुरुल थेरीको वादो थियो, ओदा भने आउनु, वादो थियो भनेको आए पनि हुन्छ भनेको, भोलिको बर्थडे पार्टीमा साथीहरू लिएर आए पनि हुन्छ भनेर भनेको। छिङ्गुरुल थेरीको वादो थियो, लिएर आए पनि हुन्छ। खेउसीले खाङ्गाजीरुल थेरीको ओमेन आन्देयो। खेउसीले भनेको क्लासरुममा, खाङ्गाजी भनेको कुकुरको बच्चा, पप्पी सानसानो बच्चाहरू चाहिँ थेरीको ओमेन लिएर आयो भने आन्देयो हुँदैन, लिएर आउन हुँदैन। थेरीको ओदा भनेको कसैलाई लिएर आउनु, कुनै चिज वस्तु होइन कि जनावर अथवा कुनै मानिसहरूलाई चाहिँ लिएर आउने भन्ने अवस्थामा चाहिँ थेरीको ओदा लाग्छ। यतापट्टि छुक्सी भन्ने शब्द छ। छुक्सी भनेको तुरुन्तै, तत्कालै, भर्खरै। खोयाङे खोङाङे तोछा खामेन, खोङाङ भनेको एयरपोर्टमा, तोछा खाँदा भने पुग्नु, तोछा खामेन पुग्नु भयो भने छुक्सी तुरुन्तै तत्कालै छ हान्थे एल्लाखे जुस्यो। छ हान्थे भनेको मलाई, एल्ला खाता सम्पर्क गर्नु, एल्लाखे जुस्यो सम्पर्क गरिदिनुहोस्। है, छुक्सीको अर्थ हुन्छ तत्कालै, तुरुन्तै, भर्खरै, राइट now है, त्यस्तो भन्ने अर्थ लाग्छ। कहाँ? खोङाङे तोछा खामेन, एयरपोर्टमा तपाईँ पुग्नुभयो भने छुक्सी तुरुन्तै छ हान्थे मलाई चाहिँ एल्लाखे जुस्यो सम्पर्क गर्नुहोस् भनेर भनेको छ है। ल, अब हामी अवितिर जाउँ। अविमा के छ भन्नुलाई भने खिसुक्सा छ, होस्टेल सम्बन्धी छ। फाङ भनेको छ कोठा, फोक्दो भनेको छ प्यासेज, गल्ली बाटो, प्यासेज बाटो, खेदान भनेको छ सिँढी, छुरीमुन भनेको छ प्रवेशद्वार, अनि खिसुक्सा फाङ आने भनेको छ, यो फाङलाई बुझाएको छ। खिसुक्सा फाङ आने होस्टेलको कोठाभित्रमा चाहिँ छिम्देवा छेक्साङ सुविधा, छिम्दे भनेको बेड, छेक्साङ भनेको टेबल, इसयो भनेको छ। होस्टेलको कोठाभित्र के छ अरे? छिम्दे बेड र छेक्साङ भनेको टेबल छ भनेर भनेको छ है। फोक्दो एस खुन सोरी रो तदुलमेन आन्दे। फोक्दो एस भनेको प्यासेजमा, खुन सोरी भनेको ठुलो आवाजमा, ठुलो आवाजमा चाहिँ तदुल्ला भनेर हल्ला गर्नु, तदुल मेन आन्दे, यो मेन आन्दे भने के हो त? यो भने हुँदैन, यो भने हुँदैन भन्ने ग्रामर लगाएको छ। प्यासेजमा ठुलो स्वरमा हल्ला खल्ला गर्यो भने हुँदैन भनेको छ है। अब अर्को छ सेताक्सिल। सेताक्सिल भनेको लुगा धुने ठाउँ, स्यावासिल भनेको नुहाउने ठाउँ, रुममेट भनेको रुममेट, सँगै साथी, सँगै भाइ, साथीभाइ, अनि ख्वालिन भनेको रेखदेख गर्ने मान्छे। सेथाक्सिल एस ओसुल पाल्सु इसयो। सेथाक्सिल एस भनेको लुगा धुने ठाउँमा, ओत भनेको कपडा, पाल्सु इसयो भनेको धुन सकिन्छ, पाल्ला भनेको धुनु है, धुन सकिन्छ। यो उल्सु इसयो भनेको भिएसटी प्लस उल्सु इसयो अथवा रिउल्सु इसयो हैन। सेथाक्सिल एस भनेको लुगा धुने ठाउँमा चाहिँ कपडा पाल भनेको ओत, पाल्सु इसै भने धुन सकिन्छ। स्यावसिल रुल केक्को थागे साइमासे, स्यावसिल केक्को थागे यो कुन ग्रामर हो? एडजेक्टिभ प्लस गे वाला। यो हामीले 36 च्याप्टरमा पढिसकेका छौँ, त्यो ग्रामर राम्रोसँग हेर्नु होला। गेले जनाउँछ, री जनाउँछ। स्यावसिल भनेको नुहाउने कोठा चाहिँ केक्को थागे भनेको सफा हुने गरी साइमासेयो प्रयोग गर्नुहोस् भनेर भनेको छ है। अब रुममेट खनलिन भनेको रुममेट भनेको रुममेट साथी भइहाल्यो, खनलिन भनेको गेट पाले अथवा रेखदेख गर्ने मान्छे है त। अब यसमा दुई चारवटा शब्दहरू दिएको छ यतापट्टि, अनि यहाँ चित्र दिएको छ, त्यो छान्ने हो। तपाईँले यो छान्नुभन्दा पनि वर्ड मिनिङ जान्नुभयो हुन्छ। फाङ भनेको कोठा, फोक्दो भनेको प्यासेज, खेदान भनेको सिँढी, छुरीमुन भनेको प्रवेशद्वार मेन इन्ट्री गेट, सेताक्सिल भनेको लुगा धुने ठाउँ र स्यावसिल भनेको नुहाउने कोठा है त। यो चाहिँ तपाईँले यो अनुसारको चित्र छान्न सक्नुहुन्छ, छान्नु होला है त। अब यो उपसिदाको ग्रामर क्लास हामीले गरिसकेका छौँ। यसको भिडियो चाहिँ प्लेलिस्टमा गएर तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ हेर्नुहोला। अथवा यो भिडियो हेरिसकेपछि यतापट्टि भिडियो क्लिपहरू आउँछ, त्यो क्लिपमा क्लिक गरेर पनि यो भिडियो हेर्न सक्नुहुन्छ, उपसिदाको ग्रामरको क्लास है त। अब हामी जान्छौँ थेवा टू। थेवा टूमा चाहिँ अब हामी जान्छौँ थेवा टू। रिहान र खनलियनको कन्भर्सेसन छ। आजसी ह्युगेसिरे चोम छोन्दे छङ्गिनाल्लो खेदो थियो। आजसी ह्युगेसिरी भनेको बैठक रुम, हामी आराम गर्ने ठाउँ चाहिँ चोम छोन्दे छुप्ताबाट आएको है। यो छुप्ता भनेको चिसो हुनु, छुप्ताको दा हटाएर अनि छुप ब फाचीमा आयो, ब पनि हटाएर उन्दे लाग्छ। छोन्दे भनेको चिसो छ, छङ्गी नाल्लो भनेको इलेक्ट्रिक हिटर, नाल्लो भनेको हिटर, छङ्गी भनेको इलेक्ट्रिक, इलेक्ट्रिकबाट चल्ने हिटर चाहिँ ख्यदा भनेको के हो? ख्यदा भने अन गर्नु, ख्यदो थियो भनेको अन गरे पनि हुन्छ भनेर भन्यो रिहानले। अनि खनलिनले भन्यो खुरम्यो हुन्छ, ख्यदो थेच्यो अन गरे पनि हुन्छ। युगेसीले इन्नुन दोगान इत्ता भने रहनु, इन्नुन दोगान भनेको रहने अवधिभर, तिमी त्यहाँ युगेसीमा रहने अवधिभर चाहिँ छाल सायङ हागो राम्रोसँग प्रयोग गरेर नागाल ते, नागादा भनेको बाहिर जानु, नागाल ते कुनै पनि भरमा ते उल्टे लगाएपछि ने बेला हुन्छ, नागाल ते भनेको निस्कने बेलामा चाहिँ कोक अनिवार्य स्विची भनेको स्विच, त्यो हिटरको स्विच चाहिँ कोक स्विच कुगो, कुदा भनेको अफ गरेर, प्लग दो भनेको प्लग पनि पोबा नहोस् हो, पोबा नोत्था भनेको निकाली राख्नुहोस् है। उसले के भनेको छ भने हेर्नुहोस् है त, खुरम्य हुन्छ, खेदो थेच्यो अन गरे पनि हुन्छ। युगेसीले इन्नुन दोगान युगेसीमा रहने अवधिभर चाहिँ छाल साइङ्गाको राम्रोसँग प्रयोग गर्नुहोस् र नागालते निस्कने बेलामा चाहिँ कोक स्विच र कोगो अनिवार्य स्विच अफ गरेर प्लग दो भनेको प्लग पनि पोबा नहोस् हो निकाली राख्नुहोस् भनेर भनेको छ है खनलिनले। अनि रियानले भनेको छ ने खुरल के हो, हुन्छ म त्यसै गर्नेछु भनेर है। अनि खनलिनले फेरि के भनेको छ भने छिनान बने आमुदो अम्नुन्दे, आमुदो भनेको कोही पनि, कोही पनि, अम्नुन्दे भनेको थिएन, कोठामा गतपल्ट चाहिँ कोठामा कोही पनि थिएन। नाल्लोगा ख्य इस, नाल्लो भनेको हिटर, हिटर ख्य इस भनेको अन गरिराखेकोले, नाल्लोगा ख्य इस अन गरिराखेकोले चाहिँ कामचक नल्ला सयो भनेको छक्क परे, म कोही पनि थिएन, हिटर चाहिँ अन गरिराखेको थियो, त्यो भएर म चाहिँ छक्क परेँ भनेर खनलिनले भन्यो। अनि रियानले भन्यो खुरे हो खोनिल नाल पनेन्ने हो, झन्डै बर्बाद भएनछ। छेगा थारुन छिङ्गुदुल हान्थेदो, म अरू साथीहरूलाई पनि सिन्ग्याङ सुरागो एगी हाल्के हो। सिन्ग्याङ सुरा भनेको दिमाग लगाउनु, रागो भनेको भनेर भन्नु, यागी हाल्के हो कुराकानी गर्नेछु, म अरू साथीहरूलाई पनि दिमाग लगाउनु होस् भनेर भन्ने छु। अब यसमा एउटा कुन चाहिँ इम्पोर्टेन्ट कुरा छ भने उल्पन हादा भन्ने एउटा ग्रामर छ है त। उल्पन हादा भनेको चाहिँ के हो भन्नुला भने भिएसटी प्लस उल्पन आदा अथवा रिउल्पन आदा, यसको अर्थ हुन्छ झन्डै झन्डै हुनु, झन्डै झन्डै हुनु, घटना चाहिँ नघट्नु, झन्डै झन्डै अलिकतिले जोगियो भन्नु पर्ने अवस्थामा चाहिँ उल्पनादा रिउल्पनादा हुन्छ। आछिम भई उल्पनादा, नभई रिउल्पनादा। खुनिल नादा भनेको बर्बाद हुनु, खुन इल नादा, खुनिल नादा भनेको बर्बाद हुनु हो। खुनिल नादाको भिएसटी खुनिल ना भयो, अब फाच्छिम छैन, नभएपछि खुनिल नाल पन हेन्नेयो, झन्डै झन्डै बर्बाद भएनछ भनेर भनेको छ है। अब यो उल्पनादा रिउल्पनादा भनेको चाहिँ झन्डै झन्डै हुनु हो, यो लेख्नु होला। अब हेर्नुहोस् त यहाँ के भनेको छ, यहाँ दिएको छ नुच्छामुल छास होइसाए छिखाखाल पनेसयो भनेको छ है। नुच्छामुल छास भने ढिलोसम्म सुतेकोले होइसा कम्पनीमा छिकाखाल पनेसयो, छिका खाँदा, छिखा खाँदा भनेको ढिलो हुनु, छिका खाँदाको दा हटाइदिनुहोस् अनि छिका खाल पन हेसयो, छिका खाँदाको हाल पन हेसयो, छिका खाल पन हेसयो भनेको झन्डै झन्डै ढिलो भएन भन्न खोजेको। आछिमे बसुरु नोचिल पन हेसयो, आछिम भनेको बिहान, बसु भने बस, नोचिल पन हेसयो भनेको नोचिदाबाट आएको है, नोछिदा, नोछिदा भनेको गाडी छुट्नु, नोछिदाको दा हटाइदिनुहोस् अनि नोछिल पन हेसयो, झन्डै झन्डै गाडी छुटेन, झन्डै झन्डै भन्ने अर्थ लाग्छ है। उल्पनादा रिउल्पनादाको झन्डै झन्डै भन्ने अर्थ लाग्छ। अब यतापट्टि चाहिँ सिङ्गिङ सुदा भनेको छ वेचुल हाल्तेनुन छङ्गी नाल्लोरुल कोक कुसे हो। वेचुल हाल्ते भनेको बाहिर जाने बेलामा, छङ्गी नाल्लो भनेको इलेक्ट्रिक हिटर चाहिँ कोक अनिवार्य कुसे हो, अफ गर्नुहोस् ने सिङ्गिङ सुल्के हो, हस् दिमाग लगाउने छु। मेन्जबल फोल्तेनुन ओछारीमे सिङ्गिङ सयायो। मेन्जबल फोल्ते भनेको इन्टरभ्यू दिने बेलामा, मेन्जब भनेको अन्तर्वार्ता, अन्तर्वार्ता दिने बेलामा ओछारी भनेको ड्रेसअपमा चाहिँ सिङ्गिङ सयायो, दिमाग लगाउनुपर्छ, ध्यान दिनुपर्छ भन्न खोजेको है, राम्रोसँग ड्रेसअप लगाएर जानुपर्छ भन्ने प्रसङ्गमा चाहिँ त्यो भनेको छ है। ल अब यसमा तपाईँले मेन कुरो बुझ्न पर्ने उल्पन हादा बुझ्नुहोस्, अरू केही छैन। आमुदो भने कोही पनि नहुनु, कामचाक नोल्लादा भनेको छक्क पर्नु, अनि युगेसिल बैठक रुम, अनि छाल सायङ खाँदा भने प्रयोग गर्नु, प्लग स्विच भने स्विच भयो, प्लग भने प्लग नै भयो, पोबा नोत्था भने निकालेर राख्नु, युगेसिल बैठक रुम, छुप्ताबाट आएको छुन्दै भनेको चिसो छ, छङ्गी नालो इलेक्ट्रिक हिटर, खेदा भने अन गर्नु, खेदो थियो भनेको अन गरे पनि हुन्छ भनेर भनेको छ। यसरी तपाईँले सानसाना टुक्रा टुक्रा मिनिङ र ग्रामरलाई जोड्दै यसलाई नेपालीमा ट्रान्सलेट गर्नुभयो भने बुझ्नुहुन्छ। नेपालीमा ट्रान्सलेट गर्नु ठुलो कुरो होइन, तपाईँले बुझेर लिसनिङको पावर चाहिँ बुझ्नु पर्यो है। लिसनिङको फाइल चाहिँ सुनेर तपाईँले उसले बोलेको बेलामा के भन्दैछ भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट त्यो हो, त्यो चाहिँ बुझ्न पर्यो है त। ल अब हामी अब 2मा जान्छौँ है। यो यहाँ चाहिँ के भनेको छ भने नेङ नाङ फाङ्गी भनेको छ। नेङ नाङ फाङ्गी भनेको यो नेङजाङ्गो भनेको फ्रिज हो नि, नेङ भनेको चिसो हो, नाल्लो भने हिटर हो नि, नान भनेको तातो भयो, फाङ भनेको कोठा, गी भनेको मेसिन, कोठालाई चिसो तातो बनाउने मेसिन है। अब यसमा चाहिँ के छ, एउटा छ नेङफाङ, नेङफाङ भनेको कोठा चिसो कोठा, यखन भनेको एसी, सनफुङ्गी भनेको सनफुङ्गी पंखा भइहाल्यो। कोठालाई चिसो बनाउन चाहिने सामानहरू यखन र सनफुङ्गी भयो। एउटा छ नानफाङ, कोठालाई तातो बनाउनु, तातो कोठा। छङ्गी नाल्लो भनेको इलेक्ट्रिक हिटर, छङ्गी छाङफान भनेको इलेक्ट्रिक म्याट, इलेक्ट्रिक प्लग जोडेर त्यहाँमाथि हामी सुत्ने बेड हो, त्यसलाई चाहिँ भन्छ इलेक्ट्रिक म्याट। अब कोरियामा चाहिँ भुइँ चिसो हुन्छ अनि चिसोमै हामी भुइँमा सुत्नुपर्ने हुन्छ। कोरियामा चाहिँ भुइँमा चिसोमा सुत्यो भने त समस्या हुन्छ, त्यही भएर कोठा चाहिँ तातो होस्, बेड चाहिँ तातो होस् भन्ने आधारमा चाहिँ छङ्गी छाङफान युज गरिन्छ, त्यो चाहिँ इलेक्ट्रिक म्याट भयो। अर्को छ स्विच रु खेदा, स्विच भनेको स्विच, खेदा भनेको अन गर्नु हो, स्विच अन गर्नु। स्विच रु कुदा, स्विच अफ गर्नु। फ्लगुल कोत्ता, फ्लग भनेको प्लग, कोत्ता भनेको घुसार्नु, प्लगुल पोप्दा भनेको पोप्दा भनेको निकाल्नु। अब यो चाहिँ तपाईँले मिनिङ घोक्नु पर्यो है। छङ्गी नाल्लो, छङ्गी छाङफान, स्विच खेदा, स्विच कुदा, फ्लगुल कोत्ता, फ्लगुल पोप्दा भनेको चाहिँ मिनिङ चाहिँ तपाईँले घोक्नुपर्छ है। मिनिङ बुकमा छ, हाम्रो सानो मिनिङ बुकमा छ, त्यो मिनिङ बुक चाहिँ तपाईँले राम्रोसँग कण्ठ पार्नुपर्छ है। ल अब यसमा पनि अहिलेको जस्तै वर्ड मिनिङ दिएको छ अनि यहाँ यो केही चित्रको सङ्केत गरेर नम्बर सङ्केत गरेको छ, त्यसमा तपाईँले राख्नु पर्यो। यखन भनेको छ एसी, सनफुङ्गी भनेको पङ्खा, छङ्गिनाल्लो भनेको इलेक्ट्रिक हिटर, स्विची भने स्विच, प्लग भनेको प्लग भयो। अब यो चाहिँ कहाँ कहाँ जान्छ भन्ने कुरो छ। यो एयरखन भनेको एसी यो भयो। अनि 2 नम्बरको चाहिँ छ स्विची, स्विची भनेको 2 नम्बर एलाई देखाएको छ स्विच। 3 नम्बरको चाहिँ प्लग भनेको छ, यहाँ प्लग, यो घुसारेको प्लग छ। अनि सनफुङ्गी भनेको यो सनफुङ्गी भयो। 5 नम्बरको चाहिँ तपाईँको छङ्गी नाल्लो भनेको 5 नम्बर भनेको छ। चित्र त चिनिहाल्नुहुन्छ, मेन कुरो तपाईँले मिनिङ कण्ठ गर्नु पर्यो। मिनिङ कण्ठ गरेपछि चित्रलाई चिनिहाल्नुहुन्छ है त। ल अब अर्को ग्रामर छ नुन्तोगान, यसको ग्रामर क्लास पनि हामीले गरिसकेका छौँ। यो भिडियो हेरिसकेपछि यता लिस्ट सानो अरू भिडियोका क्लिपहरू आउँछ, त्यो भिडियोमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ, अथवा प्लेलिस्टमा गएर पछि तपाईँलाई फुर्सद भएको बेलामा प्लेलिस्टमा गएर पनि सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, त्यो पनि तपाईँले ट्राई गर्नुहोला। हस्, हामीले 37 च्याप्टरको ग्रामर, थेवा, छङ्बो सबै क्लास हामीले लिइसक्यौँ। अब यसलाई राम्रो तयारी गर्ने जिम्मा चाहिँ तपाईँहरूको है। तपाईँहरूले यसलाई राम्रो तयारी गरेर 37 च्याप्टरबाट चाहिँ म जताबाट जसरी क्वेसन आए पनि, जुन वर्ड सोधे पनि म भन्न सक्छु, जस्तोसुकै ग्रामर त्यो नुन्तोगान र उप्सिदा लगाएर जस्तोसुकै सेन्टेन्स बनाए पनि म बुझ्न सक्छु भन्ने गरेर तपाईँले आफ्नो तरिकाबाट तयारी गर्नुहोला है। हामीले 37 च्याप्टरको सबै कुरा पढ्यौँ है। मुनपप पनि पढ्यौँ, छङ्बो र मुनुवा पनि पढ्यौँ, थेवानी पढ्यौँ। आजको क्लास चाहिँ हामी यति गर्छौँ। भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्नलाई बाँकी छ भने यहाँ सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। अरू च्याप्टरको भिडियो चाहिँ प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ र तपाईँको कोरियन भाषा सम्बन्धी कुनै पनि कमी कमजोरी छ भने यही भिडियोबाट चाहिँ तपाईँलाई केही सपोर्ट मिल्छ, केही राहत मिल्छ भन्ने मैले आशा लिएको छु। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.